Hello friend, welcome again my YouTube channel Nepal Techniques. So friend, आज यस भिडियो मार्फत चाहिँ म चाहिँ कनेक्टिङ आइपिएसको एकाउन्ट के कसरी खोल्ने भन्ने सम्बन्धी जानकारी म ट्युटोरियल भिडियो लिएर आएको छु। आशा छ तपाईँलाई यस ट्युटोरियल भिडियोले अवश्य नै हेल्प मिल्नेछ। सो सबैभन्दा पहिले हामीले चाहिँ कनेक्टिङ आइपिएसको साइट खोल्नेछौँ। कनेक्टिङ आइपिएसको लागि चाहिँ हामीले चाहिँ यहाँ कनेक्टिङ आइपिएस भनेर हाल्नुपर्ने हुन्छ। मैले यहाँ सेभ बुकमार्क पनि राखेको छु राख्न, तैपनि चाहिँ मैले चाहिँ यहाँ राखेको हुन्छु। सो यो साइट खोलिरहेको छ। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसमा चाहिँ नेपाल सरकारको राजस्व भुक्तानीहरू छ, अनि तपाईँको चाहिँ विभिन्न किसिमको पेमेन्टहरू, टपअपहरू, रिचार्जहरू, अनि चाहिँ गभर्मेन्टको पेमेन्टहरू, अनि विभिन्न ब्याङ्कहरूलाई लिङ्क गरेर ट्रान्जेक्सन गर्न सक्नुहुनेछ। यहाँ दिइरहेको छ, तपाईँलाई चाहिँ यहाँ डिस्प्लेमा पनि देखिरहेको छ। सो हामी चाहिँ टाइम वेस्ट नगरिकन हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ हामी एकाउन्ट क्रिएट गर्नेछौँ। त्यसको लागि हामी साइन अप भन्ने ठाउँमा जानेछौँ। यो थ्री डटमा क्लिक गऱ्यो भने हामी चाहिँ यस्तो ड्यासबोर्ड देख्छौँ। यसमा चाहिँ साइन अप भन्ने चाहिँ लास्ट टर्ममा देखिरहेका छौँ, त्यसलाई हामीले क्लिक गर्नेछौँ। यसमा चाहिँ हामीले चाहिँ 5 स्टेपमा चाहिँ हामीले चाहिँ एकाउन्ट भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ सबैभन्दा फर्स्ट स्टेपमा चाहिँ जनरल इन्फर्मेसनमा जानेछौँ। जनरल इन्फर्मेसनमा अब यसमा चाहिँ हामीले चाहिँ सबैभन्दा पहिला जनरल इन्फर्मेसनमा गएर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने कस्टमरको नेम, युजरको नेम, अनि gender, mobile number, email ID, birth date of birth, अनि चाहिँ कुन जिल्लाबाट नागरिकता जारी भएको, अनि चाहिँ युजर आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसमा एउटा ओटिपी कोड पनि हुन्छ। रेफरल एउटा यो रेफरल कोड भन्ने छ, यो कसले पठाउनु हो, जस्तो चाहिँ पुरानो एक्जिस्टिङ युजरहरू छ भने नयाँ एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ रिक्वेस्ट पठायो भने त्यो कोड राखेर चाहिँ पनि हामीले चाहिँ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। त्यो अहिले चाहिँ फिचर मात्रै देखाएको छ, तर चाहिँ लागू भइसकेको छैन। सबैभन्दा पहिले हामीले चाहिँ माथि इन्फर्मेसन राख्नेछौँ। लङ भिडियोमा म चाहिँ यसलाई पज गरिरहेको छु। सो हामीले चाहिँ बेसिक इन्फर्मेसनहरू राखेर हामीले चाहिँ युजर नेम र पासवर्ड पनि राखेका छौँ। यसमा चाहिँ हामीले चाहिँ रिफ्रेसमा एउटा क्याप्चा कोड राख्नुपर्ने हुन्छ। क्याप्चा कोड माथि दिइरहेको सो भइरहेको छ, त्यसलाई राख्नुपर्ने हुन्छ। अब यति भइसकेपछि यहाँ तलतिर चाहिँ एउटा टर्म एन्ड कन्डिसनलाई चाहिँ रेडी गरेको छ कि छैन भनेर सोधिरहेको छ। त्यसमा हामीले चेक मार्क लाउनेछौँ अनि चाहिँ रजिस्टर गर्नेछौँ। रजिस्टर यहाँ तपाईँले देखिरहनु भएको सक्सेसफुल्ली भइसकेको देखाइरहेको छ। साइन फर फर्दर स्टेप्स भनिरहेको छ। साइन इन गर्नुपर्ने हुन्छ। अब सामने हामीले चाहिँ युजर नेम र पासवर्ड बनाएको राखेर चाहिँ साइन इन गर्नुपर्ने छ अनि न्यू भेरिफिकेसनहरू सबमिट गर्नुपर्ने हुन्छ। सो अब हामीले चाहिँ यसलाई क्याप्चा कोड राख्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि क्याप्चा कोड राख्नेछौँ, सबमिट गर्नेछौँ। क्याप्चा कोड मिल्न पनि सक्छ। पासवर्ड हामीले चाहिँ राखेको पासवर्ड राख्नुपर्ने हुन्छ। सो हामीले चाहिँ पासवर्ड पनि राखिसकेका छौँ। लगइन गर्छौँ। यहाँ लगइन भइसकेको देख्नु भएको छ। अब 2 स्टेपमा अपडेट गर्नुपर्ने छ। फेरि हामीले सेकेन्ड स्टेपमा पनि भेरिफिकेसन गर्नेछौँ। यहाँ दिइरहेको छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। सेक्युरिटी इन्फर्मेसन छ। सेक्युरिटी इन्फर्मेसनमा हामीले चाहिँ अब हामीले यहाँ सिलेक्ट गर्नुपर्ने छ। सिलेक्ट गर्नेछौँ, हामीले डगलाई सिलेक्ट गर्नेछौँ। एउटा हामीले चाहिँ नेम राखेका छौँ। यसमा चाहिँ अब हामीले थर्ड सेक्युरिटी क्वेसन छ। सेक्युरिटी क्वेसनमा हामीले चाहिँ आन्सर क्वेसन राख्नुपर्ने छ। आन्सरहरू चाहिँ यहाँ क्वेसनहरू चाहिँ यहाँ क्लिक गरेपछि देखाइरहेको हुन्छ। क्वेसन नम्बर 1 मा छ, यसलाई चाहिँ which city from born भनिरहेको छ। हामीले चाहिँ जन्मेको बर्थ प्लेसहरू राख्नुपर्ने हुन्छ। सो यसमा राख्नेछौँ। सो हामीले चाहिँ क्वेसनहरू राखिसकेका छौँ, क्वेसनको आन्सर पनि राखेका छौँ। सेक्युरिटी क्वेसनहरू हो। यसले चाहिँ हामीले सबमिट गर्दाखेरि चाहिँ दोस्रोचोटि चाहिँ कहिले चाहिँ भेरिफिकेसन गर्नु पऱ्यो भने यी चिजहरू राखेर पनि हामीले भेरिफिकेसन गर्न सक्छौँ। जस्तै पासवर्ड बिर्सेको बेला एमपिन र तपाईँको चाहिँ ओटिपी कोडहरू चाहिँ मिस्टेक भएको बेला चाहिँ यस्तो माग्न सक्ने अवस्था आयो भने चाहिँ हामीले चाहिँ कन्डिसनमा यो राख्न सक्छौँ। सो अब हामीले चाहिँ सबमिट गर्नेछौँ। सबमिट गरेपछि हामीलाई चाहिँ यहाँ अलिकति प्रब्लमहरू देखिरहेको छ। माथि चाहिँ parameter are required during reset password भनिरहेको छ। सो हामीले चाहिँ अब यहाँ OTP code information security parameter successfully updated, now you can verify on mobile number and email ID भनिरहेको छ। सो हामीले चाहिँ मागेको चिजहरूमा हामीले चाहिँ फिलअप गर्नेछौँ। सो हामीले यसमा ओटिपी कोड राख्नेछौँ।
मोबाइल नम्बर भेरिफाइड भइसकेको छ, इमेल भेरिफाई गर्नेछौँ। त्यसको लागि इमेलमा हामीले कोड सेन्ड गर्नेछौँ। अब हामीले चाहिँ यसलाई चाहिँ भेरिफाई गर्नेछौँ। भेरिफाई पनि भइसकेको छ। यो ट्रान्जेक्सन पासपोर्ट आयो लिमिटेड भनिरहेको छ। अब हामीले चाहिँ ट्रान्जेक्सन पिन बनाउनु पर्ने हुन्छ जुन 6 डिजिटको हुन्छ। अब हामीले चाहिँ पासवर्ड पनि राखिसकेका छौँ। अनि त्यहाँदेखि अब तल लिमिट मागिरहेको छ, लिमिट पनि हामीले चाहिँ 1 लाखको छ, त्यसलाई हामी सबमिट गर्नेछौँ। सबमिट गरेपछि चाहिँ वान टाइम ओटिपी भनेर छ। वान टाइम ओटिपी यो रजिस्टर गरेको मोबाइल नम्बरमा आउँछ। ओटिपी राखेर हामी सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरेका छौँ। सबमिट गरेपछि 3 स्टेप 4 स्टेप 4 भेरिफिकेसन भइसक्यो। एकाउन्ट अब लिङ्क गर्नुपर्ने छ। हामीले लिङ्क गर्ने पनि हामीले चाहिँ यसमा चाहिँ लिङ्क गर्नेछौँ। अब यसमा हामीले चाहिँ एकाउन्ट डिटेलहरू भर्नेछौँ। अब डिटेल भरिसकेपछि हामीले चाहिँ सेन्ड एप्रुभलमा गर्नेछौँ। सेन्ड एप्रुभलमा गइसकेपछि हामीले डाउनलोड फर्म गर्नुपर्ने हुन्छ, अथवा चाहिँ तपाईँको चाहिँ चेन्जेसहरू केही छ भनेपछि हामीले चाहिँ चेन्ज गरेर चाहिँ माथिको आइकनमा। सो हामीले चाहिँ यो लिङ्क डाउनलोड गरिरहेको छौँ। मैले चाहिँ गुगल ड्राइभमा गरिरहेको छु। यहाँ देखिराख्नु भएको छ, एउटा पिडिएफ आएको छ। यसलाई चाहिँ हामीले चाहिँ प्रिन्ट गरेर चाहिँ सबै पेजको मा चेक साइन मागेको ठाउँमा साइन गरेर एप्रुभल गर्नुको लागि चाहिँ हामीले ब्याङ्कमा सेयर गर्नुपर्ने छ। कोरोनाको महामारीको बेला हामी चाहिँ यो मेलबाट पनि चाहिँ ड्राफ्ट गरेर पनि गर्न सक्छौँ, नभए आफूले सेल्फ भिजिट गरे पनि ब्याङ्कमा भिजिट गरे पनि भेरिफाई गर्न सकिन्छ। अब यति भइसकेपछि हामीले चाहिँ इन्भेस्ट ब्याङ्किङलाई पनि हामीले लिङ्क गरेका छौँ। अब हामीले चाहिँ ब्याक गर्नेछौँ। ब्याक गरिसकेपछि अब हामीले चाहिँ अब यति भइसकेपछि हामीले चाहिँ यो न्यू युजर फेरि चाहिँ युजर लगइन मागिरहेको हुन्छ। युजरमा चाहिँ हामीले चाहिँ युजर नेम र पासवर्ड राखेर लगइन गर्न सक्नेछौँ। यसरी लगइन गरिसकेपछि यहाँ एकाउन्ट सेभ पनि मागिरहेको छ। मैले चाहिँ यो यसलाई चाहिँ माइनस गरेको छु। अब त्यसपछि हामीले चाहिँ विभिन्न ड्यासबोर्डबाट चाहिँ विभिन्न किसिमको सर्भिसेसहरू चाहिँ लिन सक्छौँ। यो भिडियो लङ हुने भएर चाहिँ मैले चाहिँ धेरै चाहिँ राख्दैन। यसमा चाहिँ हामीले ब्याङ्क ट्रान्सफरहरू गर्न सक्छौँ अनि एनदर ब्याङ्कहरू पनि हामीले लिङ्क गर्नु छ भने चाहिँ हामीले चाहिँ एनदर ब्याङ्कहरू पनि डिटेलहरू राखेर चाहिँ हामीले एप्रुभल गर्न सक्छौँ। त्यस्तै गरी अब हामीले चाहिँ यसमा चाहिँ अर्को लिङ्क एकाउन्टहरू पनि गर्न सक्छौँ। लिङ्क एकाउन्ट भइहाल्यो। त्यसपछि चाहिँ प्राइमेरी एकाउन्टहरू पनि राख्न सकिन्छ अनि म्यानेज एकाउन्टहरू पनि गर्न सकिन्छ अनि ट्रान्सफर गर्दाखेरि आफ्नै एकाउन्टहरूमा पनि ट्रान्सफर गर्न सकिनुहुन्छ। अब यो विभिन्न किसिमको गभर्मेन्ट पेडहरू अनि यो कोरोना भाइरसको डिपोजिट फन्ड लगानी मतलब हामीले चाहिँ गभर्मेन्टलाई दिने डोनेटहरू गर्न सक्छौँ। फाइनेन्सियलहरू गभर्मेन्ट पेमेन्टहरू छ। यसमा चाहिँ गभर्मेन्टमा सिए छ, एफइए छ, सिआरओ छ, पासपोर्टहरूको छ, आइआरडिएको छ, लोकसेवाको छ, सबै हामीले चाहिँ यसमा पेमेन्ट गर्न सक्छौँ। त्यसै गरी हामीले चाहिँ यो अब विभिन्न किसिमको पेमेन्टहरू गर्दाखेरि चाहिँ हाम्रो सबै डाटाहरू चाहिँ जस्तै ब्याङ्कहरूको पनि डाटाहरू राख्नुपर्ने छ भने हामीले ब्रान्चसहित राखेर स्पेलिङ पनि करेक्ट राख्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ अब हामीले चाहिँ अर्को चाहिँ पेमेन्ट के गर्न सक्छौँ भनेपछि यसबाट चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूको पनि पेमेन्ट गर्न सक्छौँ, क्यापिटल मार्केटहरूको, इन्सुरेन्सहरूको होइन। त्यसै गरी युटिलिटी पेमेन्टहरू चाहिँ हामीले चाहिँ जस्तै चाहिँ यो वालेटहरूमा चाहिँ टपअप गर्न सक्ने अनि चाहिँ विभिन्न किसिमको यो त्यो तपाईँले देखिरहनु भएको छ क्युपे पर्पे गर्न सक्छौँ। त्यही अनुसार चाहिँ हामीले चाहिँ अर्को चाहिँ मोबाइल टपअपहरू पनि गर्न सक्छौँ। यसबाट डाइरेक्टली हामीले चाहिँ मोबाइल टपअपहरू देखिरहनु भएको छ हजुरले। त्यसै अनुसार चाहिँ हामीले चाहिँ अरू ट्रान्जेक्सनहरू हामीले चाहिँ गरेको ट्रान्जेक्सनहरू पनि देखिरहेका छौँ। हामीले भर्खरै एकाउन्ट क्रिएट गरेको भएर चाहिँ हाम्रो ट्रान्जेक्सन कुनै पनि छैन, त्यही भएर हाम्रो यहाँ ट्रान्जेक्सन केही पनि देखिँदैन, नभएपछि ट्रान्जेक्सन देखिन्छ। ट्रान्जेक्सन गर्दाखेरि चाहिँ हामीले यहाँ डेटहरू सेलेक्ट गरेर चाहिँ त्यसलाई चाहिँ जेनेरेटमा चाहिँ गएर चाहिँ राख्नुपर्ने हुन्छ। अनि चाहिँ हाम्रो चाहिँ टोटल डाटाहरू आउने गर्छ। त्यहाँदेखि त्यसै गरी अब हामीले चाहिँ अर्को सर्भिसेसहरू चाहिँ के लिन सक्छौँ भनेपछि अब यो प्रोफाइलहरूमा पनि हामीले चाहिँ के चेन्जेसहरू गर्नुपर्ने छ, इमेल आइडी, मोबाइल नम्बरहरू चेन्ज गर्नुपर्ने छ, प्रोफाइल फोटोहरू पिक्चरहरू चेन्ज गर्नुपर्ने छ भने हामीले विशेष चेन्ज गर्न सक्छौँ। सो आजको यो ट्युटोरियल भिडियो तपाईँलाई के कस्तो लाग्यो अवश्य पनि जानकारी दिनुहोला। सो हामीले चाहिँ यो एकाउन्ट लगआउट गर्नेछौँ। लगआउट गरिसकेपछि हामीले चाहिँ यसको लागि चाहिँ लगइन गर्नुको लागि चाहिँ हामीले चाहिँ connectingips.com राख्नुपर्ने हुन्छ। सो हामीले चाहिँ अब यसलाई चाहिँ पासवर्ड सेभ नगरिकन राखेका छौँ किनकि यो एकाउन्ट अर्काको नामको क्रिएट गरेको भएर हो। सो आगामी नेक्स्ट भिडियो चाहिँ के कस्तो आइपिएस सम्बन्धी के के ल्याउनु पर्नेछ यसो चाहिँ कमेन्ट मार्फत राख्नुहोला र म त्यो कुरालाई फोकस गरेर नै अर्को नेक्स्ट भिडियो ल्याउनेछु। सो तबसम्मको लागि धन्यवाद।